चाहिँ रिता राणा। म अस्ति लुम्लेमा भएको घटनाको जुन चालक छ उहाँको चाहिँ श्रीमती, राम बहादुर परियारको श्रीमती, उहाँको ड्युटीकै अवस्थामा अन the spot नै भएको हो। त्यतिखेर चाहिँ अब समितिले दिने खर्च सबै समितिले बेहोर्छु भनेर त्यसमा हामीलाई समितिप्रति केही गुनासो छैन मेरो। र गुनासो मात्र केमा भयो भने जुन अहिले यो सुदन यातायातको साहु हेमन्त मल्ल भन्ने उहाँप्रति हो। उहाँलाई चाहिँ अब जुन मेरो श्रीमान उहाँको एउटा चालकको रूपमा काम गर्दै विगत धेरै वर्ष अगाडिदेखि उहाँकै गाडी चलाउँदै आउनुभएको थियो र चलाउँदै आउँदै गर्दाखेरि पनि अहिले अस्ति 2 गते अन the स्पटै भएर डेथ भयो। र उहाँको र मेरो श्रीमान र उहाँ हेमन्त मल्ल भन्ने जुन साहु छ उहाँको बिचमा चाहिँ समितिहरूबाट पाउने सुविधाहरू उहाँले प्रकष्ट रूपमा भन्नुभयो। अनि ठिक छ, त्यसमा हामी सहमति भयौँ। अनि मेरो कुरा राख्यौँ जुन हेमन्त मल्ल सुदनको साहु, सुदन यातायातको, उहाँलाई कुरा भन्दाखेरि दाइ यो ब्ल्याक लिस्ट हटाइदिनु, मरेर जाने गइसक्यो, अब तिर्ने उहाँ नै हुनुहुन्न, जुन कमाउने मान्छे त हुनुहुन्न, अब लासमाथि खेलबाड नगरिदिनु, जुन ब्याङ्किङ कारोबार मिलाइदिनु भन्दाखेरि मैले खाएको हो र मैले तिर्नलाई म किन तिर्ने भन्ने त्यस्तो कुरामा जङ्गिनु भयो। अनि जङ्गिनु भएपछि चाहिँ होइन, मैले खाएको भए हामीले तिर्ने थियो, हजुरले खानुभयो त हामीले कसरी तिर्ने भन्दाखेरि कुरै मिलेन। उहाँले चाहिँ पहिला सुरु चाहिँ के गर्नुभएको थियो भने उहाँको गाडी नम्बर त्यो एउटा गाडी थियो के कुन हो यो,
81 40।
उहाँले चाहिँ के भनेर पहिला सुरु भने मलाई त थाहा थिएन, आजभन्दा 5 वर्ष अगाडिको कुरा हो। जुन यो समिति यातायात समितिमा चुन्नको लागि चाहिँ भोटिङ कार्यक्रम हुँदो रहेछ। अनि त्यसमा चाहिँ अब गाडी आफ्नो नाममा भएपछि चाहिँ त्यहाँको सदस्य हुन पाइयो, सदस्य भइसकेपछि त उहाँले चाहिँ अनि भोट हाल्न पाउने नियम रहेछ। मलाई त थाहा थिएन, अब किनभने हामी त्यस्तो गाडी मालिक हुने नै हैसियत पनि थिएन। अनि त्यसो उसले चाहिँ त्यो हेमन्त, जुन हेमन्त मल्ल भन्नेले चाहिँ उसको गाडी एउटा, राम भाइ तिम्रो नाममा एउटा गाडी पास गर्नु पर्यो र तिमीलाई यो चाहिँ त्यो नाम गरिसकेपछि तिमीले एउटा भोट हाल्नुपर्छ, एक भोटले पनि समिति जित्ने सम्भावना हुन्छ, एक भोट हाल है भनेर उसलाई चाहिँ त्यसरी गरेर एउटा गाडी नामसारी गरिदिनु भएछ। त्यो नामसारी गरिसकेपछि उसले हुन्छ भन्यो, भोट पनि हाल्नुभयो। भोट हालेर आएको दिन पनि मैले भोट हालेँ आएँ भनेर भन्नुभयो। त्यसो भनिसकेपछि भोट हालेको केही समय लगभग समथिङ एक महिनाभित्रमा फेरि अनि दाइले मलाई आएर भन्नुभएको थियो, दाइले त यो गाडी 14 लाख रुपियाँमा त्यतिखेर ओम फाइनेन्स थियो, ओम फाइनेन्समा राखेर 14 लाख रुपियाँ निकाल्ने, 14 लाख रुपियाँ निकाले बापत तँलाई चाहिँ कमिसन दिन्छु भनेर चाहिँ त्यसरी लोभ देखाएर चाहिँ उहाँलाई चाहिँ लालच गर्नुभयो भनौँ न। एउटा मजदुर हो, अब 14 लाख निकाले बापत त उसले 1 लाख पाउँछ भने म किन ननिकाल्ने, त्यही माथि अब अरबौँको साउ, जब 14 लाख रुपियाँ त तिर्दिहाल्नुहुन्छ नि भन्ने उसको दिमाग, सोझो दिमाग। अनि हुन्छ भनेर आएछ र मलाई घरमा सल्लाह गर्नुभएको थियो र मैले अस्वीकार गरेको थिएँ। अनि हुँदैन, यस्तो गर्नुहुन्न, भोलि 14-14 लाख रुपियाँ भनेको थोरै रकम होइन, भोलि उहाँले किस्ता तिर्दिनु भएन भने भोलि हामी पर्छ। हाम्रो नाममा भनेको सम्पत्तिको नाममा एउटा टुक्रा एक मुठी माटो पनि छैन, आय स्रोत छैन, आज कमाए भरे खाने, भरे कमाए भोलि खाने अवस्था छ। हामीले भोलि के गरेर ब्ल्याक लिस्टमा पऱ्यो भने, नाम पऱ्यो भने हामीलाई एकदम बदनाम हुन्छ, हामी यो काम नगरौँ भन्दाखेरि श्रीमानले उहाँले चाहिँ के भन्नुभयो भने यति काम पनि नगरिदिने, तिमी गएर सहयोग गरिदेऊ मात्रै भनेको त हो नि, बाँकी सबै दाइले मिलाइदिन्छ भन्ने कुरा गर्नुभयो।
अनि म गर्दिनँ भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने यदि गरिदिनु भए गरिदेऊ, नगरिदिनु भए म के अरे मेरो लास भेट्छ भन्ने त्यस्तो धम्की दिनुहुन्थ्यो कि मेरो श्रीमानले। म हामीलाई लत्याएर भने नि त्यो साउलाई अँगाल्नुहुन्थ्यो हरेक कुराहरूमा। उसको श्रीमती बिरामी भए पनि रामभाइ फलानु ठाउँमा लगिदियो भनेर भनिदिन्थ्यो, उसले पनि लगिदिन्थ्यो। रामभाइ मेरो आमा बिरामी भयो फलानु हस्पिटल लगिदियो, फलानु हेराउने ठाउँमा लगिदियो भन्दा नि लिएर जानुहुन्थ्यो। तर हामीलाई हाम्रो कुरा नमानेर भने नि त्यसरी उहाँको काम गर्नुहुन्थ्यो कि। तर आज आएर 11 दिन भइसक्यो, लास अहिलेसम्म हामीले सद्गौर गर्नु पाएन। आज त्यो परिणाम उहाँले आज त्यो ब्ल्याकलिस्ट हटाइदिँदैन तिर्दिनँ भनेर आज 11 दिन भइसक्यो। मेरो छोरोको पढाइ बिगारेर म यसरी रुँदै हिँड्नु परेछ।
भयो। हेमन्त मल्ल जुन चाहिँ मजदुरको साउ, अब मजदुरको चाहिँ आफ्नै गाडीमा दुर्घटना भएर मृत्यु भएको छ। हेमन्त मल्लज्यू लुकेर अध्यक्ष मनबहादुर लामगादीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद छ।
भेट्न नपाउनु होला भनेर त्यसरी पनि मलाई फोन आयो। अनि त्यसो भन्ने बित्तिकै मैले फोन काटेँ, म बोल्ने अवस्था छैन, मलाई थाहा छैन, म अहिले बोल्दिनँ भनेर मैले फोन काटेँ। हिजो बेलुका नि फोन गरेको थिएँ तर मैले फोन उठाइनँ।
धम्काउने क्रमहरू।
धम्काउने कुरा गर्नुभयो।
अध्यक्ष मनबहादुर लामगादीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद छ।
सुन्नु न, ऊ ड्राइभर हो, ड्राइभरमा मात्रै व्यस्त छ। 14 लाखको किस्ता आउँदा पनि साहुले मिलाउँछन् भनेको छ, फोन गरेको छ, हाम्रो साहुले मिलाउँछ भनेको छ, ऊ गाडी मात्रै चलाएको छ। ब्याङ्कबाट फोन त किस्ताको त आइरहेछ, तर हाम्रो साहुले हो, मैले खाएको होइन, साहुले मिलाउँछन् भनेको छ, ऊ गाडी मात्रै दौडाइरहेको छ। तर त्यो 14 लाखकै कागजमा उसले के भन्यो भने मैले रामबहादुरलाई भोट हाल्नलाई मात्रै त्यो बस पास गरेको हो, बस मेरो पुरै अधिकारमा छ, तँलाई दिने कुरा काम मेरो भयो, मेरो बस चाहिँ अहिले 3 लाख रुपियाँले बाँकी किस्ता हाल्दै जा, हालेको कम्प्लिट भएपछि रामबहादुरको नामबाट तेरोमा म खनाइदिन्छु।
नामसारी अझै भएको छैन।
भएको छैन, रामकै छ नि त। भनेपछि मेरो प्रश्न कहाँनिर हो भने रामबहादुरको बस ब्याङ्कले लोन गाडी नतानेर यता कालो सूचीमा ब्याङ्कले राख्ने, उता चाहिँ फेरि सर्लाहीमा हेमन्तको सेटिङमा किन बेचियो?
पीडित परिवारप्रति मेरो हार्दिक न्यानो अभिवादन छ। र आज एकजना
रामबहादुर परियार जुन बन्दिपुर गाउँपालिकाको चाहिँ डुम्रे बजार नजिक नयाँपुल भन्ने ठाउँमा बस दुर्घटना भयो। पोखरादेखि नेपालगञ्ज र काठमाडौँदेखि पोखरासम्म आउने बस 0070 नम्बरको बस मृतक रामबहादुर परियारले चाहिँ चलाउनु भएको थियो। एक आपसमा दुईटा बस ठक्कर खाँदा रामबहादुर परियारज्यूको अन the spot त्यहाँ डेथ भएको चाहिँ अवस्था छ। त्यस पछाडि हामीले मृतक रामबहादुर परियारको मृत्यु भइसके पछाडि पीडित रिता राणा मगर परियारले चाहिँ उहाँले आफ्नो परिवारको चाहिँ लास उठाउनको लागि विभिन्न ठाउँमा हार गुहार गर्नुभयो। त्यस पछाडि हामीसँग पनि ठोकिन आउनुभयो। हामीले विगतदेखि कास्कीमा रहेर कुनै पनि अधिकारको निम्ति हामीलाई कसैले अप्ठ्यारो पार्ने अवस्था आयो भने त्यसको सामना गर्नको लागि कास्कीमा संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति भनेर निकै लामो समयदेखि चाहिँ हामीले चाहिँ यो सङ्घर्ष समितिले थुप्रै आन्दोलनहरू चाहिँ गर्दै आइरहेको अवस्था हो। र आज पनि हामी संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले पीडित रिता राणा परियारको पक्षमा हामीले यो पत्रकार सम्मेलन गर्दैछौँ। आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले सत्य तथ्य समाचार सम्प्रेषण गरिदिनु होला, न्यायको पक्षमा बुलन्द आवाज उठाइदिनु होला भन्ने मेरो विनम्र अनुरोध पनि छ। रह्यो कुरा हामीले यो रामबहादुर परियारको मृत्यु पछाडि सुरुमा पृथ्वी राजमार्ग सञ्चालक कम्पनीमा गयौँ। त्यहाँ गइसके पछाडि त्यो संस्थाका अध्यक्ष योगेन्द्र मानसँग हामीले चाहिँ छलफल गऱ्यौँ। योगेन्द्र मानजीले चाहिँ हामीलाई चाहिँ सुरुमा ठुलै आश्वासन दिनुभयो, ढुक्क हुनुहोस्, क्षतिपूर्ति र जुन मृतक रामबहादुरले भलाइ कोषमा गरेको चाहिँ जम्मा रकम हामी यहाँहरूलाई चाहिँ उपलब्ध गराउनेछौँ। हामी आश्वस्त बन्दै गयौँ, तर उहाँहरूले जाल बुन्दै जानुभयो। हामीले त्यति भइसके पछाडि ठिक छ, अब यो संस्थागत हिसाबले चाहिँ यो न्याय पाउने भइसके पछाडि अब हामी जुन बस मालिक हेमन्त मल्लजीसँग फेरि चाहिँ अरू थुप्रै छलफल गर्नुपर्ने देखियो। त्यस पछाडि हेमन्तजीका हामी पुग्दै गर्दाखेरि चाहिँ हामीलाई के थाहा भयो भने यो बस जुन ग 1 ख 8140 नम्बरको बस हेमन्त मल्लजी जो मृतक रामबहादुर परियारको चाहिँ साउजी रामबहादुरले हेमन्त मल्लको गाडी चलाउने विगत लामो समयदेखि चलाउने भएको हुनाले विश्वास गरे जस्तो गरी मृतक रामबहादुर परियारलाई एउटा बस म तिम्रो नाममा गरिदिन्छु, तिमीले पृथ्वी राजमार्ग सञ्चालक समितिको तिमी सेयर सदस्य पनि बन्नेछौ र भोट हाल्न पनि पाउनेछौ, चुन्न पनि पाउनेछौ, चुनिन पनि पाउनेछौ भन्ने खालको चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ त्यस्तो प्रलोभन देखाउनु। सँगसँगै तिम्रो नाममा यो गाडी राखिसके पछाडि ब्याङ्कबाट चाहिँ मैले 14 लाख रुपियाँ लोन निकाल्छु, लोन निकाले बापत तिमीलाई 1 लाख रुपियाँ म दिन्छु, तर तिमी साउजी भए पनि तिमी ऋणी भए पनि तिर्ने जिम्मा मैले लिन्छु भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यति भइसके पछाडि मृतक रामबहादुर परियार विश्वस्त बन्नुभयो। तर केही समय पछाडि त्यो बस चितवन अथवा चाहिँ पूर्वतिर चाहिँ त्यो गाडी लगियो। त्यो गाडी चाहिँ अर्जुन चौधरीले चाहिँ फेरि पुनः 14 लाखमा चाहिँ लिएर गयो। यता 14 लाखमा चाहिँ ऋणी बनाइदिने, उता फेरि तत्कालै चाहिँ त्यो गाडी चाहिँ पूर्वतिर चाहिँ अर्जुन चौधरी चाहिँ लिएर गयो। लाग्यो रामबहादुरलाई अब मेरो नाममा आएको गाडी फेरि बिक्री भयो, म ऋणबाट मुक्त पनि भएँ, मैले 1 लाख रुपियाँ पनि पाएँ भन्ने उहाँ अझै विश्वस्त हुनुभयो। चाहिँ उहाँले मल्ललाई चाहिँ फेरि उहाँले निरन्तर सहयोग गर्दै जानुभयो। तर त्यहाँ जाल बुनिएको भन्ने कुरो चाहिँ बुझियो। अहिले रामबहादुरको मृत्यु भइसके पछाडि अब यो लोनको बारेमा चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ मृतकले लिएको भन्ने देखियो। मृतकले जुन दिन चाहिँ लोन पास भएर चाहिँ ऋणी बने, ऋणी बन्न नपाउँदै 14 लाख रुपियाँ चाहिँ हेमन्त मल्लको खातामा तत्कालै बिना चेक सिधै डाइरेक्ट चाहिँ उता चाहिँ ट्रान्सफर भएको चाहिँ देखियो। त्यस पछाडि अर्जुन चौधरीले 3 लाख रुपियाँ चाहिँ महिना लिएर चाहिँ गाडी लिएर गएको रहेछन्। उनले चाहिँ बिलबुक पनि अहिले हेमन्त मल्लसै छ भन्ने कुरो चाहिँ आइरहेको छ, तर गाडी उहाँ चलेको छ। र चाहिँ पटक पटक गरेर चाहिँ उनले चाहिँ गाडीको किस्ता चाहिँ हेमन्त मल्ललाई भनेर चाहिँ ब्याङ्कमा हाल्नु पऱ्यो भन्दा सिधै तिम्रो मेरो खातामा हालिदेऊ, म यहाँबाट चाहिँ ब्याङ्कमा ट्रान्सफर गर्छु भनेर भनेको अवस्थामा चाहिँ अहिले चाहिँ ब्याङ्कमा ट्रान्सफर गरेको पनि देखिएन। आजको मितिसम्म पनि जब गाडी रामबहादुरले किनेको मितिसम्म चाहिँ एक पैसा कतैबाट चाहिँ त्यहाँ किस्ता हालेको चाहिँ देखिँदैन। त्यसैले गर्दा अहिले 32,80,084 रुपियाँ, 31,80,084 रुपियाँ चाहिँ त्यहाँ चाहिँ ब्याङ्कमा चाहिँ देखिएको छ। त्यो ऋण नतिरेसम्म रिता राणा परिवारलाई पटक पटक उनीहरूले चाहिँ तपाईँ तिर्नुहोस्, छिटो तिर्नुहोस् भनेर अहिले ताकेता गरेको अवस्था छ। अनि हामीले चाहिँ यो ऋण चाहिँ अब रामबहादुरले लिएको हो कि अब हेमन्त मल्लले लिएको भन्ने विषयमा छलफल गर्दाखेरि चाहिँ पैसा चाहिँ हेमन्त मल्लले लिएको देखिन्छ भने ऋण पनि त अब हेमन्त मल्लले तिर्नु पर्ने हो भन्ने हिसाबले हामीले पटक पटक छलफलमा बस्यौँ। तर हेमन्त मल्ल अहिलेसम्म भागेको अवस्था छ र चाहिँ कहीँ कतै चाहिँ जोडिएको अवस्था छैन। उहाँहरूले प्रतिनिधि बनाएर पठाउनुहुन्छ, भरि 14 लाख रुपियाँ तिरेपछि चाहिँ यो कालो सूचीबाट हट्छ भन्नुहुन्छ। हामी ब्याङ्कमा जान्छौँ, 14 लाखको चाहिँ कुरा गर्छौँ, ब्याङ्कले चाहिँ 14 लाख होइन तपाईँको चाहिँ 22,75,000 चाहिँ तपाईँले बुझाउनुपर्छ भन्छ। फेरि 32 लाखबाट चाहिँ अब रकम कति घट्यो तपाईँले त्यहाँ हिसाब किताब गर्नु होला। फेरि दोस्रो पटक हामी जान्छौँ, उहाँहरूले चाहिँ ल तपाईँ जानुहोस् त्यहाँ अब कुराकानी भइसकेको छ भन्छ। फेरि ब्याङ्कमा जाँदाखेरि चाहिँ ब्याङ्कले के भन्छ, 17,10,000 रुपियाँ तपाईँले यहाँ यसको सामा हो, ब्याज छुट्टै हो गरेर चाहिँ 22,75 नबुझाइकन तपाईँहरू चाहिँ उम्किने ठाउँ छैन भन्छ।
र चाहिँ हामी पटक पटक हामी थुप्रै बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म हामी चाहिँ ब्याङ्कमा जाने, अन्यत्र कतै बसेर चाहिँ छलफल गर्ने गऱ्यौँ, तर त्यसको चाहिँ निकास निक्लेन। निकास ननिक्लिसके पछाडि चाहिँ हामीले योभन्दा अगाडि पनि कास्कीका साथीहरू सबै बसेर चाहिँ पत्रकार सम्मेलन गऱ्यौँ र पत्रकार सम्मेलन भइसकेपछि अहिले फेरि के भन्न थाल्यो भने यो तपाईँहरूले पत्रकार सम्मेलन गर्नुपर्छ, त्यो तुरुन्तै डिलिट गर्नुहोस्, हिसाब किताब मिलाउला भन्ने कुरा पनि आयो। ठिक छ, त्यो डिलिट गर्ने समस्या भएन, त्यो मेटाउने समस्या भएन, तपाईँले कारोबार मिलाउनुहोस् भन्दाखेरि चाहिँ फेरि नजिक आउनुहुन्न। अस्ति बेलुकासम्म पनि अब 2,10,000 रुपियाँ पुगेन, अरू पैसा हामीसँग छ, हामी चाहिँ यो कारोबार मिलाउँछौँ भन्दै गरेका चाहिँ हेमन्त मल्लको प्रतिनिधि दिलबहादुर तुलाधर भन्ने राजु साथी ग्यारेजका साथीले चाहिँ हामीलाई चाहिँ झिल्ल्याएर राति चाहिँ 9 बजीसम्म कुराउनु भयो। तर भोलिपल्ट बिहान एकाएक हामीले यो हिसाब किताब मिलाउन सकेर जे गर्नु त्यो गर्नु, हामी सामना गर्छौँ भन्ने किसिमको धम्कीपूर्ण चाहिँ हामीलाई चाहिँ आए। त्यस पछाडि फेरि हाम्रो कास्कीमा रहेको सङ्घर्ष समिति छ, हामी निरन्तर सम्पर्कमा पनि थियौँ। केही साथीहरू बाहिर जानुपर्ने भएको हुनाले आज सबै कास्कीका चाहिँ सङ्घर्ष समितिका साथीहरू चाहिँ जुटेको अवस्था पनि रिता राणा परियारले चाहिँ न्याय नपाएको पनि भएको हुनाले हामीले चाहिँ बाध्य भएर आज यो पत्रकार सम्मेलन गरेका छौँ। यो पत्रकार सम्मेलनले गम्भीरतापूर्वक लिइदियोस्, पीडित न्याय पाउनको लागि चाहिँ रिता राणा परिवार र चाहिँ उहाँको चाहिँ एउटा 10-11 वर्षको चाहिँ बाबु छ, उसको भविष्यको बारेमा चाहिँ सोधियोस् भन्ने सबै साथीहरूको चाहिँ आग्रह छ। र हामीले हिजोसम्म ठिक छ ब्याङ्कको कालो सूची हटाइदिने, इन्सुरेन्सबाट पाउने 5 लाख रुपियाँ र चाहिँ भलाइ कोषबाट आउने 3 लाख रुपियाँ दिए पछाडि हामी अन्य कुरामा चाहिँ सहमति जनाउने भन्ने खालको चाहिँ थियो। तर अहिले बुझ्दै जाँदा हेर्दै जाँदाखेरि यो सबै कुरा नियम सम्मत छ। जुन 32 लाखको कुरो छ त्यो चाहिँ पीडित राणा परिवारले चाहिँ नतिरिकन त्यो चाहिँ तिराउने व्यवस्था हेमन्त मल्ललाई गरिनुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार माग छ एउटा। अर्को कुरा, रामबहादुर परियारको छोरा अहिले 10 क्लासमा पढ्दैछन्। अब पालन पोषण गर्ने रामबहादुर परियारको चाहिँ मृत्यु पछाडि चाहिँ अब उसको चाहिँ रेख देखभाल गर्ने कसले, त्यसको बारेमा पनि सोचियोस् भनेर उसको शिक्षा दीक्षाको लागि चाहिँ उसले पढिन्जेलसम्म चाहिँ स्वयं बस मालिक हेमन्त मल्लले गरिदिनुपर्छ भन्ने अर्को हाम्रो माग छ। त्यस्तै अब श्रीमती पनि चाहिँ एकल महिला भइसके पछाडि आजसम्म कुनै पेसा व्यवसायमा नजोडिएको एकल महिला, उनको पालन पोषण पनि अब चाहिँ पार्ने, उहाँको श्रीमानको चाहिँ मृत्यु भइसके पछाडि अब कसले हेरिदिने, त्यसले गर्दा न्यायिक क्षतिपूर्तिको पनि हामीले चाहिँ माग गरेका छौँ अहिले। त्यस पछाडि यो पृथ्वी राजमार्ग बस सञ्चालक कमिटीले जुन गुमराहमा पारेको छ हामी सबैलाई, त्यसले गर्दा यो कम्पनीका सञ्चालक र चाहिँ मालिकहरूको बिचमा बसेर छलफल गरेर चाहिँ यो मिल्ने मिलाउने वातावरण सिर्जना गरिदिनु हुन तपाईँ सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई मैले हार्दिक आग्रह गर्न चाहन्छु। र यो कुरा अब धेरै लामो नगरौँ होइन। उहाँको चाहिँ पुरानो घर चाहिँ तनहुँको भिमादमा हो, सुरुदेखिबाटै चाहिँ उहाँ चाहिँ यता चाउदीतिर बस्नुहुँदो रहेछ, त्यसले गर्दा पनि हामीहरूसँग जोडिनु भएको हो।
प्रेस विज्ञप्ति भनेर हामीले भनेका छौँ। यस बस चालक रामबहादुर परियारको शव आज 11 दिनसम्म पनि उठ्न सकेको छैन। मिति २०८१ मंसिर २ गते अपराह्न ३:३० बजे बन्दिपुर गाउँपालिका ५ गोहरे चौतारा नजिकै काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ग 0070 नम्बरको बस र पोखराबाट नेपालगञ्जतर्फ गइरहेको बस आपसमा ठक्कर खाँदा चालक रामबहादुर परियारको बस स्टेरिङमै घटनास्थलमा मृत्यु भएको हो। पोखरा चौथेमा डेरामा बस्दै आएका चालक रामबहादुर परियारका 10 कक्षामा पढ्ने छोरा आर्जन परियार र श्रीमती रिता परियार राणा छन्। मृतक रामबहादुर परियारका साहु हेमन्त मल्ल पोखरा सिद्धार्थ चोकमा बस्दै आएका छन्। हाल उनको पृथ्वी राजमार्ग अन्तर्गत करिब 60वटा भन्दा बढी बस गुडिरहेका छन्। हेमन्तले सुरुमा पृथ्वी राजमार्ग बस सञ्चालक समितिको अधिवेशनमा आफ्नो प्यानल विजय गराउन चालक रामबहादुर परियारलाई 14 लाखको कागज गराई सित्तैमा 8140 नम्बरको बस पास गरिदिन्छन्। एक महिनापछि रामबहादुर परियारलाई 1 लाख रुपियाँ कमिसन दिने लालच देखाउँदै चालक परियारलाई ऋणी बनाई 14 लाख रुपियाँ एनएमबी ब्याङ्क चिप्लेढुङ्गा पोखराबाट ऋण निकाल्छन् र धनजमानीमा उहाँ रामकी श्रीमती रितालाई राख्दछन्।
20-19 जुलाई 16मा 14 लाख रुपियाँ ऋण स्वीकृत गरी सोही दिनमा हेमन्त मल्लको अकाउन्टमा 13,73,500 ट्रान्सफर गर्दछन्। त्यसपछि न त रामबहादुरले नै किस्ता तिर्छन्, न त साहु हेमन्तले नै किस्ता तिर्छन्। हाल ब्याङ्कमा 14 लाखको सामा ब्याज हर्जना गरी 31,80,000 मूल्य कायम भएको छ। ब्याङ्कले हाल रामबहादुर परियारलाई किस्ता नतिरेको ऋणीको हकमा कालो सूचीमा राखेको छ। अझै अचम्मको कुरा त के छ भने धितो राखेको बस ब्याङ्कले तान्नुपर्नेमा हेमन्त मल्ल र ब्याङ्कको सेटिङमा सर्लाहीका अर्जुन चौधरीलाई 14 लाखको तमसुक कागज गरी 3 लाख रुपियाँ लिई बाँकी किस्ता हेमन्त मल्लको अकाउन्टमा चौधरीले जम्मा गरेर ऋण चुक्ता भएपछि रामबहादुरको नामको बस अर्जुन चौधरीलाई पास गरिदिने हेमन्त मल्लले किर्ते कागज गरिएको भेटिएको छ। उनको अकाउन्टमा चौधरीले पैसा बुझाएको पनि भेटिएको छ। यता कालो सूचीमा चालक रामबहादुर र श्रीमती रिता हुँदा ब्याङ्कको गाडी तानेको पाइँदैन। ब्याङ्क खोज्दैछौँ, भेटिएको छैन भन्ने जवाफ दिन्छ त कहिले त्यो गाडीबाट ऋण असुल उपर हुने नदेखेपछि हामीले त्यसै छोडेको हो भन्छ। हाल रिता परियारले छोराको पढाइ खर्च र कुनै किर्ते कागज गरी फसाएको कालो सूचीको आफ्नो नाम हटाउन हेमन्त मल्लसँग माग गरेकी छन्। तर हेमन्त मल्लले यो विषयलाई विषयान्तर गरी भाग्न खोजिरहेका छन्। हेमन्तलाई भगाउन स्वयं पृथ्वी राजमार्ग बस सञ्चालक समितिका अध्यक्ष योगेन्द्र केसी र उहाँको पुरै समिति संलग्न लागेको देखिन्छ। हेमन्त मल्लको जिम्मा लिँदै कालो सूचीबाट हटाउन सम्पूर्ण रकम जुटाई रिता परियारको नाम हटाउन समितिका सदस्य राजु भनिने दिलबहादुर तुलाधर ब्याङ्क आउँदछन् तर पैसा बुझाउँदैनन्। यसरी भुलाउँदै फकाउँदै तुलाधरले आजको मितिसम्म हामीलाई अलि
अनिर्णित।
अनिर्णित बनाएका छन्। हाल हेमन्त मल्ललाई दिलबहादुर तुलाधरले समितिले संरक्षणमा लुकाएको अवस्था छ। पछाडि हेमन्त मल्लको जिम्मा पनि लिन नसक्ने भनेर आफ्नो कर्तव्यबाट दिलबहादुर तुलाधर राजु भनेपछि समस्यामा थप जटिल उत्पन्न भएको छ। यो विज्ञप्ति अलिकति प्रिन्ट मिस्टेक।